आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला। हामीले पोखरा मुली सडकको पश्चिम खण्डको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईँलाई यस्तो बारेमा जानकारी गराउँदैछौँ जुन तपाईँलाई एकदमै चासोको विषय थियो, जिज्ञासा राखिरहनु भएको थियो। आज त्यही विषयमा अपडेट गराउँदैछौँ। आज हामीले तपाईँलाई तालचोक लिएर आइपुगेका छौँ। तालचोकमा यति बेला यो जुन नाला निर्माण भइसकेपछि तपाईँले भनिरहनु भएको थियो यो नाला चाहिँ ओपनै हुन्छ कि ढाकिन्छ भनिरहनु भएको थियो र हामीले भनेका थियौँ यहाँ रोड सेफ्टी बेरियर राखिँदैछ भनेका थियौँ। यसरी रोड सेफ्टी बेरियर राख्न सुरु गरिएको छ तालचोकबाट। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ यो रोड सेफ्टी बेरियर राखिसके पछाडि पहिले पहिले चाहिँ आरसिसी बेरियर चाहिँ राख्ने गरिएको थियो, त्यसले धेरै एक्सिडेन्ट भयो भनेपछि अहिले चाहिँ यो नयाँ टेक्नोलोजीको सेफ्टी बेरियर राखिँदैछ। यसलाई चाहिँ डब्लु बिम क्र्यास बेरियर भनेर भनिन्छ। आदरणीय दर्शकवृन्द, अझ मेटल बेरियर भनेर भनिन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यसरी राखिसकेको अवस्था छ। यो चाहिँ तालचोकको दृश्य हामीले देखाइरहेका छौँ। तपाईँ हामीलाई हेर्दै साथ दिइरहनु भएको छ, हाम्रो भिडियोलाई तपाईँले मन पराइदिनु भएको छ, कृपया लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिदिनु होला। तपाईँले जति धेरै सेयर गर्नुहुन्छ त्यति धेरै नै हामीलाई हेर्न चाहने दर्शकसम्म यो भिडियो पुग्छ। त्यस कारणले म तपाईँलाई अनुरोध गर्छु, तपाईँले पनि हामीलाई त्यो सहयोग गर्नुहुनेछ। आज हामी तपाईँलाई सेफ्टी बेरियरकै बारेमा यो अपडेट गरायौँ र विजयपुर पुलको केही दृश्य देखाउँछौँ र त्यसपछि हामीले तपाईँलाई सेती पुल नजिकै यति बेला एक साइडमा त्यहाँ पनि पिचको लागि बेस तयार गरिँदैछ, त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। आदरणीय दर्शकवृन्द, Please watch GS News Pokhara.